हेर्नु होला। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ याद छ?
याद छ मिस।
ल भन्नुहोस् त।
क ख ग घ ङ, च छ ज झ ञ, ट ठ ड ढ र, त थ द ध न, प फ ब भ म।
स्याबास। ल साथीहरू, अहिलेसम्म हामीले 25वटा अक्षर पढिसक्यौँ। अब 11वटा अक्षर पढ्न बाँकी छन्। ल तपाईँहरू तयार हुनुहुन्छ?
तयार छ मिस।
ल सुरु गरौँ है त। य र ल व।
य र ल व।
य र ल व।
य र ल व।
स्याबास। अब हामी बिस्तारै भनौँ। य यज्ञ य।
य यज्ञ य।
र रथ र।
र रथ र।
ल लसुन ल।
ल लसुन ल।
व वकिल व।
व वकिल व।
स्याबास। ल साथीहरू, अब हामी लेख्न पनि सिकौँ है।
हस् मिस।
ल सबैभन्दा पहिला हामी य यज्ञ यबाट सुरु गर्छौँ। हो साथीहरू, यो य यज्ञ य हो। ल भन्नुहोस् त।
य यज्ञ य।
हो स्याबास। य यज्ञ य यसरी लेख्ने हो। य यज्ञ य यसरी लेख्छन्। पहिला एउटा उल्टो एस लेख्नु, त्यसपछि एउटा लाइन तान्नु, अन्तिममा लाइन जोड्नु। हो, यो ए यज्ञ य हो। अब अझै लेखौँ है त। सुरुमा एउटा उल्टो एस लेख्नु, त्यसपछि एउटा लाइन तान्नु अनि लाइन जोड्नु। पहिला एउटा उल्टो एस बनाउनुहोस्, लाइन तान्नु अनि लाइन जोड्नु। यिनीहरू सबै ए यज्ञ य हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि ए यज्ञ य लेख्नु होला। यिनीहरू सबै ए यज्ञ य हुन्। ए साथीहरू, अहिलेसम्म हामीले के पढ्यौँ भन्नुहोस् त?
ए यज्ञ य।
हो स्याबास। अब हामी र रथ र लेख्न सिक्छौँ। हो साथीहरू, यो र रथ र हो। ल भन्नुहोस् त।
र रथ र।
हो, र रथ र यसरी लेख्छन्। र रथ र यसरी लेख्छन्। सुरुमा एउटा फ्यान्सी टु लेख्नुहोस् अनि एउटा लाइन तान्नु। हो, यो र रथ र हो। ल अरू पनि बनाऊँ है। पहिला एउटा फ्यान्सी टु बनाउनु अनि एउटा लाइन तान्नु। फ्यान्सी टु बनाउनु, लाइन तान्नु। यिनीहरू सबै र रथ र हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि र रथ र लेख्नु होला। यिनीहरू सबै र रथ र हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
ए यज्ञ य र रथ र।
हो स्याबास। अब हामी ल लसुन ल लेख्न सिक्छौँ। हो साथीहरू, यो ल लसुन ल हो। ल भन्नुहोस् त।
ल लसुन ल।
स्याबास। ल लसुन ल यसरी लेख्छन्। ल लसुन ल यसरी लेख्छन्। सुरुमा एउटा लाइन तान्नु, त्यसपछि एउटा उल्टो एम बनाउनु अनि एउटा लाइन तान्नु। हो, यो ल लसुन ल हो। अब अझै बनाऊँ है त। सुरुमा एउटा लाइन तान्नुहोस्, त्यसपछि एम बनाउनु अनि एउटा अर्को लाइन तान्नु। सुरुमा लाइन तान्नु, त्यसपछि एउटा एम बनाउनु, अन्तिममा एउटा लाइन तान्नु। यिनीहरू सबै ल लसुन ल हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि ल लसुन ल लेख्नु होला। यिनीहरू सबै ल लसुन ल हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
ए यज्ञ य र रथ र ल।
व सिक्छौँ। हो साथीहरू, यो व ओकिल व हो। ल भन्नुहोस् त।
व ओकिल व।
हो, व ओकिल व यसरी लेख्छन्। व ओकिल व यसरी लेख्छन्। सुरुमा एउटा लाइन तान्नुहोस्, त्यसपछि एउटा गोलो सर्कल बनाउनु अनि एउटा अर्को लाइन तान्नु। हो, यो व ओकिल व हो। अब अझै बनाऊँ है त। सुरुमा एउटा लाइन तान्नुहोस् अनि एउटा सर्कल बनाउनुहोस्, अन्तिममा लाइन तान्नु, एउटा लाइन तान्नु, सर्कल बनाउनुहोस् अनि अर्को लाइन तान्नु। यिनीहरू सबै व ओकिल व हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि व ओकिल व लेख्नुहोला। यिनीहरू सबै व ओकिल व हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
ए यज्ञ य, र रथ र, ल लसुन ल, व ओकिल व।
हो, स्याबास। ल साथीहरू, अहिलेसम्म हामीले यिनीहरू चार अक्षर पढेर सिद्धायौँ। अब हामी यिनीहरू चारवटा अक्षरहरू सिक्छौँ। ल साथीहरू, तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ मिस।
ल सुरु गरौँ है त। स ख स ह।
स ख स ह।
स ख स ह।
स ख स ह।
हो, स्याबास। अब हामी बिस्तारै भन्छौँ। स शङ्ख स।
स शङ्ख स।
ख पेट चिरे ख।
ख पेट चिरे ख।
स सर्प स।
स सर्प स।
ह हलो ह।
ह हलो ह।
स्याबास। अब हामी लेख्न सिक्छौँ। सबैभन्दा पहिला हामी स शङ्ख सबाट सुरु गर्छौँ। हो साथीहरू, यो स शङ्ख स हो। ल भन्नुहोस् त।
स शङ्ख स।
हो, स्याबास। स शङ्ख स यसरी लेख्छन्। स शङ्ख स यसरी लेख्ने हो। सुरुमा एउटा फ्यान्सी टु लेख्नुहोस्, अनि त्यसपछि लाइन तान्नु, सर्कल बनाउनु अनि अर्को लाइन तान्नु। यो स शङ्ख स हो। अब अझै लेखौँ है त। सुरुमा एउटा फ्यान्सी टु लेख्नुहोस्, एउटा लाइन तान्नुहोस्, गोलो सर्कल बनाउनु अनि लाइन तान्नु। पहिला एउटा फ्यान्सी टु बनाउनुहोस्, लाइन तान्नुहोस्, सर्कल बनाउनु अनि अर्को लाइन तान्नु। यिनीहरू स शङ्ख स हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि स शङ्ख स लेख्नुहोला। यिनीहरू सबै स शङ्ख स हुन्। ल अहिलेसम्म हामीले के पढ्यौँ भन्नुहोस् त?
स शङ्ख स।
हो, त्यस्तै गरी अब हामी ख पेट चिरे ख सिक्छौँ। हो साथीहरू, यो पेट चिरे ख हो। ल भन्नुहोस् त।
पेट चिरे ख।
हो, स्याबास। पेट चिरे ख यसरी लेख्छन्। ख पेट चिरे ख यसरी लेख्छन्। सुरुमा एउटा फोर लेख्ने हो, त्यसपछि उसको पेट चिर्ने हो, अन्तिममा चाहिँ लाइन तान्ने हो। यो ख पेट चिरे ख हो। ल अझै लेखौँ है त। पहिला एउटा फोर लेख्नुहोस्, त्यसपछि पेट चिरिदिनु अनि लाइन तान्नु। पहिला एउटा फोर बनाउनुहोस्, पेट चिरिदिनुहोस् अनि लाइन तान्नु। यिनीहरू सबै ख पेट चिरे ख हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि ख पेट चिरे ख लेख्नुहोला। यिनीहरू सबै ख पेट चिरे ख हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढ्यौँ भन्नुहोस् त?
स शङ्ख स, पेट चिरे ख।
हो, स्याबास। अब हामी स सर्प स सिक्छौँ। हो साथीहरू, यो स सर्प स हो। ल भन्नुहोस् त।
स सर्प स।
हो, स्याबास। स सर्प स यसरी लेख्छन्। स सर्प स यसरी लेख्छन्।
सुरुमा एउटा फ्यान्सी टु बनाउनुहोस्, त्यसपछि लाइन तान्नु, त्यसको बिचमा अर्को लाइन बनाउनु, माथि पनि अर्को लाइन बनाउनु। यो स सर्प स। अब अझै बनाऊँ है त। सुरुमा एउटा फ्यान्सी टु बनाउनुहोस्, त्यसपछि लाइन तान्नुहोस्, त्यसको बिचमा एउटा लाइन बनाउनु, अनि माथि पनि लाइन बनाउनु। उहिले एउटा फ्यान्सी टु बनाउनुहोस्, एउटा लाइन तान्नु, बिचमा एउटा लाइन बनाउनु, अनि माथि पनि लाइन बनाउनु। यिनीहरू सबै स सर्प स हुन्। ए साथीहरू, तपाईँहरूको कपीमा पनि स सर्प स लेख्नु होला। यिनीहरू सबै स सर्प स हुन्। ल, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
स शङ्ख स, पेट चिरे ख, स सर्प स।
हो, स्याबास। त्यस्तै गरी अब हामी ह हलो ह सिक्छौँ। हो साथीहरू, यो ह हलो ह हो। ल भन्नुहोस् त।
ह हलो ह।
हो, ह हलो ह यसरी लेख्छन्। ह हलो ह यसरी लेख्छन्। सुरुमा एउटा सानो धर्को तान्नुहोस्, त्यसपछि एउटा एस बनाउनुहोस्, अनि त्यसपछि सी बनाउनु, अन्तिममा लाइन तान्नु। यो ह हलो ह हो। अब अझै बनाउँ है त। सुरुमा एउटा सानो धर्को तान्नुहोस्, त्यसपछि एउटा एस बनाउनुहोस्, अनि एउटा सी बनाउनु, अन्तिममा चाहिँ लाइन तान्नु। पहिला एउटा सानो धर्को तान्नुहोस्, त्यसपछि एउटा एस बनाउनुहोस्, अन्तिममा अनि त्यसपछि सी बनाउनुहोस्, अन्तिममा चाहिँ लाइन तान्नु। यिनीहरू सबै ह हलो ह हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि ह हलो ह लेख्नु होला। यिनीहरू सबै ह हलो ह हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
स शङ्ख स, पेट चिरे ख, स सर्प स, ह हलो ह।
हो, स्याबास। ल साथीहरू, अहिलेसम्म हामीले यिनीहरू आठवटा अक्षरहरू त सिक्यौँ। अब हामी यिनीहरू तीनवटा अक्षर सिक्छौँ। ल, तयार हुनुहुन्छ?
तयार छु मिस।
ल सुरु गरौँ है त। क्षेत्र ज्ञ।
क्षेत्र ज्ञ।
क्षेत्र ज्ञ।
क्षेत्र ज्ञ।
अब बिस्तारै भनौँ है त। क्षेत्री छ्या।
क्षेत्री छ्या।
त्रिशूल त्र।
त्रिशूल त्र।
ज्ञानी ज्ञ।
ज्ञानी ज्ञ।
ल अब हामी लेख्न पनि सिकौँ है त। सबैभन्दा पहिला हामी छे क्षेत्री छेबाट सुरु गर्छौँ। हो साथीहरू, यो छे क्षेत्री छे हो। ल भन्नुहोस् त।
छे क्षेत्री छे।
हो, स्याबास। छे क्षेत्री छे यसरी लेख्छन्। छे क्षेत्री छ्या यसरी लेख्छन्। सुरुमा एउटा उल्टो एस लेख्नुहोस्, त्यसपछि लुप बनाउनुहोस्, त्यहाँमाथि एउटा अर्को लुप बनाउनुहोस्, लाइन तान्नुहोस्, अनि टी बनाउनुहोस्। यो छे क्षेत्री छ्या हो। अब अझै बनाऊँ है त। सुरुमा एउटा उल्टो एस लेख्नुहोस्, त्यसपछि लुप बनाउनुहोस्, अर्को लुप बनाउनुहोस्, लाइन तान्नुहोस् अनि अर्को लाइन तान्नुहोस्। सुरुमा एउटा उल्टो एस लेख्नुहोस्, त्यसपछि लुप बनाउनुहोस्, अर्को लुप बनाउनुहोस्, लाइन तान्नुहोस् अनि अर्को लाइन तान्नुहोस्। यिनीहरू सबै छे क्षेत्री छ्या हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि छे क्षेत्री छ्या लेख्नुहोस् होला। यिनीहरू सबै छे क्षेत्री छ्या हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के पढ्यौँ भन्नुहोस् त?
छे क्षेत्री छ्या।
हो, स्याबास। त्यस्तै गरी अब हामी त्र त्रिशूल त्र लेख्न सिक्छौँ। हो साथीहरू, यो त्र त्रिशूल त्र हो। ल भन्नुहोस् त।
त्र त्रिशूल त्र।
हो, त्र त्रिशूल त्र यसरी लेख्छन्। त्र त्रिशूल त्र यसरी लेख्छन्। सुरुमा एउटा उल्टो के लेख्नुस्, त्यसपछि लाइन तान्नुस्। हो, यो त्र त्रिशूल त्र हो। अब अझै बनाउँ है त। सुरुमा एउटा उल्टो के बनाउनुस्, त्यसपछि लाइन तान्नुस्, उल्टो के बनाउनुस् अनि लाइन तान्नुस्। हो, यिनीहरू सबै त्र त्रिशूल त्र हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि त्र त्रिशूल त्र लेख्नु होला। यिनीहरू सबै त्र त्रिशूल त्र हुन्। ल साथीहरू, अहिलेसम्म हामीले के के पढेछौँ भन्नुहोस् त?
छे छेत्री छ्य, त्र त्रिशूल त्र।
हो, स्याबास। त्यस्तै गरी अब हामी ज्ञानी ज्ञ लेख्न सिक्छौँ। हो साथीहरू, यो ज्ञानी ज्ञ हो। ल भन्नुहोस् त।
ज्ञानी ज्ञ।
हो, ज्ञानी ज्ञ यसरी लेख्छन्। ज्ञानी ज्ञ यसरी लेख्छन्। सुरुमा एउटा लाइन तान्नुहोस्, त्यसपछि एउटा धर्को तान्नुहोस्, एउटा यु बनाउनुहोस्, त्यो युनिर एउटा लुप बनाउनुहोस्, अन्तिममा लाइन तान्नुहोस्। हो, यो ज्ञ ज्ञानी ज्ञ हो। अब अझै बनाउँ है त। सुरुमा एउटा लाइन तान्नुहोस्, त्यसपछि धर्को बनाउनुहोस्, एउटा यु बनाउनुहोस्, त्यो युनिर लुप बनाएपछि एउटा लाइन तान्नुहोस्। पहिला एउटा लाइन तान्ने, त्यसपछि धर्को तान्ने, यु बनाउने, अनि त्यसपछि लुप बनाउने, अन्तिममा चाहिँ लाइन तान्ने। यिनीहरू सबै ज्ञ ज्ञानी ज्ञ हुन्। ल साथीहरू, तपाईँहरूको कपीमा पनि ज्ञ ज्ञानी ज्ञ लेख्नुहोस् होला। यिनीहरू सबै ज्ञ ज्ञानी ज्ञ हुन्। ल साथीहरू, आज हामीले के के पढ्यौँ फेरि भनौँ है त।
ए य ज्ञ य, र रथ र, ल लसुन ल, व वकिल व, श शङ्ख श, ख तिथिरे ख, स सर्प स, ह हलो ह, छ छेत्री छ, त्र त्रिशूल त्र,
ज्ञ ज्ञानी ज्ञ। ल हेर्नुहोस् त साथीहरू, हामीले सबै नेपाली कन्सोनेन्ट्सहरू पढेर सिद्धायौँ नि। अब हामी भ्यावल्स पढ्छौँ। भ्यावल्स पढ्नको लागि पार्ट 4 हेर्नु होला। अनि हाम्रो भिडियो कस्तो लाग्यो नि, मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु। धन्यवाद।